नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको कार्यक्रम अन्तरसंवादको नियमित श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा हामी विभिन्न विषयमा विविध व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज भने हामी मकवानपुरका एकजना नेता भरत पराजुली, जसले 3 दशकभन्दा लामो समय नेपाली काङ्ग्रेसको राजनीति गर्नुभयो, हाल आएर सञ्चारकर्ममा लामो समय लाग्नुभएका रवि लामिछाने, जसले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल दर्ता गराउनु भएको छ। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनमा उहाँको दल होमिने भएको छ र त्यही दलबाट मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2बाट, प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट उहाँ भरत पराजुलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। उहाँले 3 दशकभन्दा लामो नेपाली काङ्ग्रेसको राजनीतिक यात्रा किन त्याग्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोज्नुभयो अनि आगामी संसदीय निर्वाचनमा उहाँका योजनाहरू के छन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भरत पराजुलीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद दिपेश दाहालज्यूलाई।
आराम हुनुहुन्छ?
आराम।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, तपाईँले 3 दशक लामो नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो अनि यो नेपालमा त्यस्ता ठुला राजनैतिक दलहरू, तपाईँले 3 दशक राजनीति गर्नुभएको नेपाली काङ्ग्रेस आफैमा ठुलो दल, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी केन्द्र लगायतका धेरै दलहरू छन्। अस्ति मात्र सुरु भएको, त्यही पनि एउटा सञ्चारकर्मीले सुरुवात गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोज्नुभयो?
मूलत ठुलो दल भनेको आफैमा विचार ठुलो हो, दल ठुलो भने जनताले बनाउने। अब प्रथमतः नेपाली काङ्ग्रेस नेपालको सन्दर्भमा अब विचारले पनि, दर्शनले पनि, सिद्धान्तले पनि ठुलै पार्टी हो र जनताले पनि साथ दिएकै हो। अब 15 सालमा 2/3 दिएकै, त्यसपछि अब प्रजातन्त्र प्राप्त भइसकेपछि 48मा पनि अब बहुमत दिएकै हो। जनताले अथाह माया गरेर विश्वास गरेको पार्टी, सिद्धान्त पनि राम्रै हो। लोकतान्त्रिक एउटा प्रणालीमा हिँड्ने सिद्धान्त बोकेको पार्टीलाई अब 21औँ शताब्दीमा जनताले स्वतन्त्रता खोज्छ, त्यही अनुसारको पार्टी अब दुईपल्ट बहुमत दियो प्रजातन्त्र पछि पनि। तर सिद्धान्त मात्रै राम्रो ठुलो पार्टी भएर पनि हुँदो रहेछ, त्यसलाई नेतृत्व गर्ने नेतृत्वगण चाहिँ सही ढङ्गबाट अलिकति राजनीतिमा हुने गुण, अब निष्ठा, क्षमता चाहिँ यो 30औँ वर्षको चाहिँ दौरानमा देश र जनताप्रति समर्पित भएको पाइएन। फेरि पनि अलिकति सुध्रिन्छ नेताहरू, सुधार्छन् आफूलाई र यो पार्टी के को लागि स्थापना भयो, हामीले गर्नुपर्ने के हो भन्ने कुरा चाहिँ नि त्यो कुरो बुझ्छन् र सुध्रिन्छन् भन्ने कुर्दा कुर्दै आफू पनि 3 दशक लामो हो। अब चाहिँ बहुमत आएको बेलामा सही ढङ्गले राज्य सञ्चालन गर्न नसक्ने, अब पार्टी खुम्चिँदै गइसकेपछि अब गठबन्धन गरेर फेरि नेतृत्वमा जाने, सत्ता कब्जा गर्ने र फेरि आफैमा मात्रै सत्ता मोहमा परेर मोज गर्ने, फेरि पनि जनतालाई चाहिँ केही नगर्ने अवस्था बुझेकै कारणले अब यी नेता नसुध्रिने भइसकेपछि अब यो लोकतान्त्रिक पार्टीबाट योभन्दा अझ उत्कृष्ट लोकतान्त्रिक पार्टी अर्को चाहिँ नि रवि लामिछाने, जो चाहिँ एउटा मिडिया क्षेत्रमा पनि एउटा मन्त्रीले गर्ने भन्दा धेरै काम चाहिँ आफूले चाहिँ नि दुःख पाएको जनताहरूलाई, विदेशमा बसेका, त्यहाँ पीडा भोगेका, त्यहाँ अप्ठ्यारोमा परेका समुदायलाई जुन उहाँले उद्धार गर्नुभयो, वास्तवमै उहाँले पार्टी नखोल्दा पनि हामी उहाँप्रति अलिकति आकर्षित थियौँ नै। फेरि पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो। अब वास्तवमै देशकै साँच्चीकै सेवा गर्ने, साँच्चीकै देश बनाउने हो भने यही राष्ट्रिय स्वतन्त्र पार्टी नै ठिक हो भन्ने चाहिँ मलाई लाग्यो।
यो प्रश्न चाहिँ मैले किन पनि गरिरहेको छु भने तपाईँलाई भन्नेले के भन्छन् भने भरत पराजुलीले त्यति लामो समय नेपाली काङ्ग्रेसको राजनीति गर्यो, लामो समयसम्म राजनीति गर्दा नेपाली काङ्ग्रेसबाट न कुनै क्षेत्रबाट टिकट पायो, न गाउँपालिका नगरपालिकाको जनप्रतिनिधि बन्ने अवसर पायो, काङ्ग्रेसले अवसर दिएन, त्यही अवसरको खोजी गर्दा गर्दै भरत पराजुलीले राष्ट्रिय स्वतन्त्र पार्टी भेट्टाएर उता गयो।
अब यो पनि एक किसिमको मान्छेको आफ्नो हेर्ने दृष्टिकोण हो। अब पार्टीमा लागिसकेपछि सेवा गर्नलाई त पद डेफिनेटली चाहिन्छ। अब हामी भुइँमा बसेर काम गर्ने मान्छे अलिकति पद पाएपछि जनतालाई बढी काम गर्न सक्छ भन्ने कुरो त्यो स्वाभाविकै हो। अब यदि दलमा बसेर पनि अब पदको आशा नगर्ने अथवा त्यो अलिकति पनि स्वार्थ नराख्ने हो भने त अब पदबाट विमुख भइसकेपछि जनताको सेवा गर्न सकिन्न, त्यो पहुँच पुग्दैन। अब यदि स्वतन्त्र बसेर पार्टीमा नबसिकन मैले यो 30 वर्ष समाज सेवा मात्रै यो गरेको भए त मलाई कतिवटा मेडल आइसक्थ्यो होला नि त। आखिरमा गर्ने त जनताको सेवा नै हो, सेवा त धेरै गरियो। अब पार्टीमा बसेर एउटा सानोतिनो केही पद दिँदा हुन्छ, कुरेर बसिन्छ, पाइहाल्ला, गरौँला, त्यो मेरो स्वार्थको लागि होइन नि त। म आफै अब राजनीति गर्नुभन्दा अगाडि एउटा सफल एउटा बिजनेसम्यानै हो, अब कन्ट्र्याक्ट लाइनमा हिँडेकै हो। अब यो यता किन आयो सबै छोडेर भन्दा सेवै गर्न आएको त नि। अनि सेवा गर्ने ठाउँमा पद नपायो भने ल ठिकै छ, मभन्दा अलिकति अझ त्यागी मान्छे, अझ बढी काम गरेको त्यस्ता व्यक्तित्वले पद पायो भने चित्त बुझाइ हुन्छ। मेरो असन्तुष्टि चाहिँ कहाँनिर हो भने अघि पछि जनताको सेवा नगर्ने, पार्टीप्रति समर्पित छैन, सधैँभरि त्यो 5 वर्षमा झन्डै 4 वर्ष 5-7 महिना आफ्नो व्यवसाय गर्ने, फुर्सदको बेला पार्टीमा आउने, जनताको सेवा त परै जाओस्, अनि त्यस्ता मान्छेहरू चाहिँ नेतृत्व पाउने, फेरि 3-4 वर्ष पलायन हुने, अनि त्यस्तो मान्छेले नेतृत्व पाउँदै गर्दा
यो भन्दै हुनुहुन्छ तपाईँ अहिले पनि मकवानपुरबाट नेपाली काङ्ग्रेसको राजनीति गर्नेहरू आफ्ना लागि राजनीति गरिरहेका छन्, जनताका लागि होइन।
त्यो 100% अब देखेकै त्यही छ, त्यो सम्पूर्ण समाजले हेरेकै छ। अहिले जनताको सेवामा जनप्रतिनिधि भएर जनताको चाहिँ सम्पर्कमा रहने, जनताले दुःख पर्दा फोन गर्दा उठ्ने, भए चामल बोकेर जानु पर्दैन थियो नि त चुनावमा, अथवा फेरि पैसा बोकेर जानु पर्दैन नि।
इन्द्र बानियालाई भन्नुभएको।
भने जो कोही पनि अब सबैको चाहिँ नियति त्यही हो, देखिन्छ। नेतृत्वहरू त जनतासँग त सम्पर्कमै छैन होला, सम्पर्कमा आउनेहरू भिडमा कोही व्यवसायको लागि आउला, अब कोही केही जागिरको लागि आउला, तर त्यो साह्रै दुःख पाएको वर्ग त पहुँचमा छैन नि, जनप्रतिनिधि पहुँचमै छैन। तसर्थ अब मैले आफूले पद खोजेको भन्दा नि यो अहिले लोकतान्त्रिक पार्टीबाट त्योभन्दा उत्कृष्ट लोकतान्त्रिक पार्टीमा जनताको सेवालाई म रवि लामिछाने पार्टीमा गएको।
अब
अब भन्नेले जे भनौँ, अब पदको लोभमा भनौँ भने 30 वर्षसम्म त खोजेकै छैन, आजभन्दा अगाडि नै छोड्नु पर्थ्यो। रवि लामिछानेले खोलेपछि नै म किन छोडेँ होला? त्यहाँ यहाँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी बनेको छ, आन्तरिक लोकतन्त्र पार्टीभित्रै छैन, कागजमा सिद्धान्तमा लेखेर मात्रै हुँदैन, नेताको प्रवृत्ति र त्यसको चाहिँ नि नियत हेर्नु पऱ्यो नि। एउटा चाहिँ नि मिडियामा होइन, एउटा सामाजिक कुनै पनि एउटा ठाउँमा चाहिँ नि एउटा व्यक्तिले कुरो काट्यो भने त्यसलाई चाहिँ नि सदैव खेदेर भित्तामा पुर्याउनु, कुरो सुन्नै नसक्ने, आलोचना सहनै नसक्ने लोकतान्त्रिक पार्टीको नेतामा हुने गुण त्यो हो र। त्यस्ता प्रवृत्तिले काङ्ग्रेस मात्रै होइन समग्र पार्टीको रोगै त्यही छ। तसर्थ मैले हेरेँ, रवि लामिछाने भेटेँ, अझै मैले कुरो राखेँ, के हो यो लोकतान्त्रिक पार्टी हो कि लेफ्ट हो कि राइट हो अस्तिको भाषामा भनेर सोधेँ पनि हामी लोकतान्त्रिक डेमोक्रेसी नै हो, हाम्रो विचार भने समाजवादै हो भनेपछि मैले चित्त बुझेँ। आफै दुईचोटि भेटेर कन्भिन्स भएँ, प्रशिक्षणमा बसेँ, हेरेँ, विधान हेरेँ, अब कार्यनीति हेऱ्यो, काङ्ग्रेसभन्दा त कति उत्कृष्ट त्यसको विचार छ। सबै युवाहरू सबै विज्ञहरू चाहिँ नि सबै समर्पित भइरहेछ, प्रतिबद्धता गरिरहेछ, देश बनाउने चाहिँ नि सबैको एकबद्धता छ,
भनेको नयाँ सोच छ भन्न खोज्नुभएको, त्यो ट्रेडिसनल पार्टीहरूको भन्दा नयाँ सोच छ।
नयाँ सोच छ, धेरै नयाँ सोच छ, नयाँ भिजन छ, त्यही अनुसारको चाहिँ नि त्यहाँ युवा चाहिँ नेतृत्वहरू पनि छ। ताकि यो रवि लामिछानेको पार्टी सरकारमा पुग्यो भने चाहिँ म आफैलाई चाहिँ नि छर्लङ्ग छु, देश र जनताको चाहिँ राम्रो हित हुन्छ, देश बन्छ।
हुन्छ, राजनीति कुरामा फेरि पनि आउँला।
अहिले समय रहेसम्म अलिकति म कुरा गर्छु। जस्तो यहाँलाई चाहिँ एउटा उम्मेदवारको रूपमा अगाडि सारिसकेको छ पार्टीले, अब तपाईँले भन्नु भइरहेछ विगतका त्यो ट्रेडिसनल पार्टीहरूभन्दा नयाँ पार्टी रोजी 33 वर्ष 30 वर्ष 33 वर्ष लामो चाहिँ काङ्ग्रेसको राजनीतिक यात्रा छोड्नुभयो, अब भोट माग्न जाँदा चाहिँ के भन्ने, के भनेर माग्ने?
अब कुरो यो सबै जनताले बुझिसकेका छ, अलिकति हामीले त्यसलाई चिर्नेसम्म मात्रै हो। हामीले भन्छौँ अब यो पुरानो पार्टीलाई भोट के को लागि, फेरि गठबन्धन मिलेर भइरहेको प्रधानमन्त्रीलाई 6 चोटि प्रधानमन्त्री बनाउने र त्यो नाति पुस्ताले हालेको मान्छेलाई फेरि हजुरबाउ पुस्ताले हालेको चाहिँ नि जनप्रतिनिधिलाई फेरि अहिले नाति पुस्ताले हाल्ने, परिवर्तन चाहिँ नि नखोज्ने। अब यस्तो पार्टीलाई भोट हाल्ने किन? यो हामीले पञ्चायतकाल 30 वर्ष कालरात्रि भनेर चाहिँ हामीले आन्दोलन गरेर पञ्चायत फाल्यौँ। अहिले प्रजातन्त्र आएको पनि 32 वर्ष लागिसक्यो, 32-33 वर्ष भयो। भनेपछि यसको नि अब त परिवर्तनकारी चाहिँ युवाहरूले यसलाई पनि फाल्ने बेला भइसक्यो हो नि एक किसिमले भन्दा। किनभने केही नगरेकै कारणले आफू मात्रै आफूमुखी चाहिँ नि राजनीतिक भएको कारणले, परिवारवादमा लिप्त भएको कारणले सीमित मान्छेहरू चाहिँ नि मात्रै मोटायो भनेर पञ्चायत फाल्ने। पञ्चायतभन्दा एक कदम अगाडि नागिसक्यो यो पुरानो पार्टीहरू। अब यिनबाट आश गर्नु भने फेरि अरू समय बर्बाद गर्ने हो, देशलाई अझ बर्बाद हुन दिने हो र देशलाई अँध्यारोतिर लाने हो। अझ पनि स्पष्ट खाका देश बन्ने कुरामा केही भिजन छैन। भिजन के छ? पुरानोलाई फेरि एकचोटि चाहिँ 5 चोटि जित्नेलाई 6 चोटि जिताइदियो, 6 चोटि यो देशमा अहिले प्रजातन्त्र राष्ट्र जम्मा 6 चोटि निर्वाचन भयो, यो 7औँ चोटि हुँदैछ मङ्सिर 4। अब 7 चोटि फेरि जिताइदिनु पर्यो, 6 चोटि फेरि प्रधानमन्त्री हुनु पर्यो। यही सत्ताको चाहिँ नि मिलिजुली र शासन गर्ने भन्दा दृष्टिकोण भिजन केही पनि छैन।
त्यस कारणले
त्यस कारणले अब अहिले एउटा युवाले खोलेको, फेरि यो 30 वर्षको चाहिँ प्रजातन्त्र पछिको चाहिँ शासन व्यवस्था हेरेको, नेताको चरित्र, चित्र, चरित्र सबै कुरो चाहिँ बुझेर
तपाईँहरूको अध्यक्षको भाषा भन्ने, अस्ति भर्खर एक दिन कार्यक्रममा भन्नुभएको थियो 3 बालाई हराउने हो, केपी बा, देउबा र नानीका बा हराउने नै हो।
अब हाम्रो पार्टी जिताउने हो, जित्दाखेरि को को हार्छ अब त्यो त स्पष्टै छँदैछ होइन।
अध्यक्षले त्यस्तो भन्नुभएको थियो, अध्यक्षले त्यस्तो भन्नुभएको थियो नि सभापतिले।
होइन, त्यो सही कुरा हो। अब कुनै कोणबाट पनि पुरानो पार्टीलाई भोट हाल्नु अर्थ छैन। अब हामी पनि अब फेरि यिनीहरूलाई पुरानो पार्टीलाई, गठबन्धनलाई प्लस एमालेलाई जिताउनु भनेको अब हामी फेरि श्रीलङ्का जस्तै देशलाई टाट फर्काउनु हो। अब पछि अब बिग्रिसकेपछि फेरि ढुङ्गा नेतालाई हान्ने कि अहिले भोटले चाहिँ हानेर हराइदिने हटाइदिने भनेर हामी यस्ता कुरा राख्छौँ। वास्तवमै अब युवाहरूले यो नयाँ पुस्ताले यो डिजिटल युगमा अब सोच्ने बेला चाहिँ भइसक्यो, ढिलो भइसक्यो।
मैले यहाँसँग अलिकति के कुरा चाहिँ बुझ्न खोजेँ भने, जस्तो मकवानपुर जिल्लाभित्रका दूरदराजका ठाउँहरू छन्, जस्तो राईगाउँ,
खैराङ कहाँको?
खैराङ, काँगडा यस्ता ठाउँहरू छन्, यी तपाईँहरूका भाषा, तपाईँहरूको सभापति रवि लामिछानेको भाषा टेलिभिजनको स्क्रिन पुगेकाहरू, टेलिभिजन नेटको पहुँच भएका जनताले बुझ्लान् सहजै। त्यो काँगडा, त्यो खैराङ, राक्सीराङको जनतालाई, राईगाउँको जनतालाई चाहिँ तपाईँहरू के भनेर बुझाएर भोट लिनुहुन्छ भन्न खोजेको अघि नै मैले।
अब तपाईँको कुरा ठिक हो। अब यो हाम्रो अहिले भर्खर स्थापित जम्मा लगभग 2.5 महिना हुँदैछ, भर्खर भयो होला। हाम्रो यो पार्टीको संरचना प्रत्येक वडामा पुगेका छैन, उनीहरू यो मिडियाबाट टाढा छन्। त्यो विषयमा हामी पनि अलिकति कसरी त्यहाँ पुग्ने भन्ने कुरो सोच्दैछौँ। किनभने वडा तहसम्म र टोल टोलमा समेत सङ्गठन भएको पुरानो पार्टीहरू जसले नेताको बोली र दृष्टिकोण कार्यनीति तिनले बुझ्दैनन्, त्यहाँ बसेको एउटा चाहिँ नि झोले कार्यकर्ताले त्यसलाई बुझाइरहेको हुन्छ, सम्झाइरहेको हुन्छ। काङ्ग्रेस, एमाले, माओवादी यही हो चाहिँ नि देशको चाहिँ नि भला गर्ने भनेर चाहिँ नि सिकाइरहेको अवस्थामा हाम्रो त्यो तहसम्म सङ्गठन छैन। यो अलिकति चुनौतीको चाहिँ नि विषय हो। अब सम्भव भएसम्म अब बुझ्ने मान्छे, कोही सम्पर्कमा रहने मान्छे, कोही पढे लेखेका युवा पक्कै पनि धेरै नभए नि केही न केही कुना काप्चा पनि अहिले मोबाइल चलाउने, मिडिया बुझ्न सक्ने छन्। अब तिनले बुझाउन सक्छन्। अब ती हामी त्यस्ता मान्छेको सम्पर्कमा त्यो ठाउँमा पुग्छौँ। हुन त हामी पनि त्यो दूरदराजमै बसेर राजनीति गरे हो, तर पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरो चाहिँ अलिकति यो चाहिँ गम्भीर विषय छ। अब यो विषयमा हामी यहाँका चाहिँ नि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै साथीहरू बस्छौँ। अब सम्भावना भएसम्म अब शक्तिहरू आफैभित्रको साथीहरू को कहाँ पुग्ने हामीले छलफल गरेर पुग्ने प्रयास गर्छौँ। जति छिटो पुग्यो देश बाँच्यो, पुग्न सकेन फेरि श्रीलङ्काको हालतमा पुग्ने हो 5 वर्षपछि।
अब अलिकति कुरा गरौँ न, जस्तो मैले तपाईँहरूको पार्टीका कार्यक्रमहरू सामाजिक सञ्जालमा हेरिरहेको हुन्छु, त्यो पार्टीको औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा मेरो कल्पनाको देश भन्ने एउटा चाहिँ सेगमेन्ट बनाएको छ। तपाईँको कल्पनाको मकवानपुर चाहिँ कस्तो हो? तपाईँको कल्पनाको तपाईँको निर्वाचन क्षेत्र चाहिँ कस्तो हो?
अब मूल कुरो अब व्यक्तिगत स्वतन्त्र उम्मेदवार भए समग्रतामा मैले आफ्नै भिजन प्रस्तुत गर्न मिल्यो। फेरि पनि अब एउटा पार्टीमा आबद्ध भइसकेपछि अब लगभग रवि लामिछानेको मेरो कल्पना देश भन्ने कुरो अब भिजन जबै थाहा भइसकेको छ। फेरि पनि त्योभन्दा पृथक मेरो आफ्नो कुराहरू पनि यो 30 वर्षको राजनीतिमा मलाई त्यो दूरदराजको चाहिँ नि
होइन, मैले यो प्रश्न चाहिँ किन पनि गरेको भने नि, अहिले मकवानपुरका जनप्रतिनिधिहरू अथवा मकवानपुरबाट चुनाव जितेर मन्त्री भइसकेकाहरू, सांसद भइसकेकाहरूको चाहिँ केमा अल्झिने बानी छ थाहा छ? परेवा भिरमा बाटो लाने कि नलाने, फलाना ठाउँमा बाटो खन्ने कि नखन्ने, कुन ठेकेदार कम्पनीलाई बाटो दिने, कसको क्रसर चलाउने भन्नेमा झुन्डेर बसिरहनु भएको छ। तपाईँहरूको चाहिँ पृथक योजना केही छन् नि?
100%
तपाईँको निर्वाचन क्षेत्रलाई, तपाईँको गाउँलाई तपाईँले भन्दा बढी अरू कसैले पनि चिनेको छैन।
छैन। अब मैले भनिहालेँ नि, अब मेरो व्यक्तिगत चाहिँ नि विचार मैले भन्नुपर्दा चाहिँ म काङ्ग्रेसमा बस्दा पनि कुनै दिन पद पाइयो भने त्यो अहिले पनि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए भोलि के खाउँ, जसले बच्चा अहिले पनि प्राथमिक स्कुलमा पनि पढाउन सहज छैन, काम गर्न नपठाए जो हुँदैन, खानाको जो हुँदैन। अब त्यस्ता वर्गहरू अधिकांश अहिले पनि त्यो काँकडाको चाहिँ नि अलिकति त्यो धिराङभन्दा मासतिर, खैराङको चाहिँ के अरे धादिङको बोर्डरहरूमा, राई गाउँमा, धियालमा, यस्ता धेरै ठाउँमा अहिले पनि मान्छे खानेको समस्या छ, शिक्षाकै अभाव छ, खानेपानी अब स्वास्थ्य त कुरै नगर्नु भने तिनलाई चाहिँ हामीले छिटोभन्दा छिटो आफू जनप्रतिनिधि भइसकेपछि तिनको चाहिँ नि सही ढङ्गले यो देशको चाहिँ उनीहरूको पनि बाँच्न पाउने आधारभूत चाहिँ नि सुविधाहरू संविधानले अब निर्दिष्ट गरेको चाहिँ नि मौलिक हक अधिकार चाहिँ त्यो पुर्याउनु चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने कुरो मेरो आफ्नो पहिलो चाहिँ प्राथमिकतामा त्यो पर्छ।
नैसर्गिक अधिकार छ।
अब अहिले अघि तपाईँले भन्नुभयो अहिलेको जनप्रतिनिधिहरू केमा चाहिँ नि आफूले कमिसन खान पाउँछ त्यो कामलाई बढी प्राथमिकता। घरमा राम्रोसँग बार्न सकेको छैन, छानो छाउन राम्रो सकेको छैन, घर अगाडि स्ल्याब बाटो जान्छ, खानेकुरो छैन, बास राम्रो छैन, हिँड्ने बाटो चाहिँ नि पक्का चाहिँ नि स्ल्याबको बाटो चाहिँ नि ढलान गरे अहिले अधिकांश गाउँमा देख्न पाइन्छ। अब त्यहाँ न गाडी हिँड्छ, त्यसले त त्यसको त आय स्रोत बढ्दैन नि, त्यसले त त्यसको जीवनस्तर उकासिएन नि। बरु कानला कुनै गोरेटै हिँड्ला, तर छोरछोरी पढाउनु पर्यो, स्वास्थ्य शिक्षा रोजगारी अथवा खाना त पहिलो प्राथमिकता हो नि, त्यो छैन। किन स्ल्याब बनाउँछ भन्दा समिति गठन गर्ने अनि कमिसन खाने, अनि कहाँ छ गिटी बाल्ला बेच्नलाई त्यसमा उद्धत हुने। भनेपछि जनता त अहिले पनि यो 30औँ वर्षमा यत्रो चाहिँ नि प्रजातन्त्र आएर कतिवटा मन्त्री भए, कृषि मन्त्री झन्डा हालेर कुद्या कुदैछ, हिजो पनि 30 वर्ष अगाडि मल नपाएर बिउ नपाएर जनता दुखी नै छ। अहिले पनि केही परिवर्तन छैन। त्यो शिक्षामा गरिबलाई को पहुँच कहाँ पुगेको छ अहिले पनि के छ? अहिले पनि तिनलाई चाहिँ नि पढ्न लेख्न सुविधा छ? शिक्षा मन्त्री कतिवटा फेरि होला यो 30 वर्षमा झन्डा हल्लाएर हिँडेको छ, केही छैन। बाटो हेर्नु अहिले पनि यो पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले खोलेको बाटो यिनीहरूले 1 मिटर बढाउन सकेका छैन यो 30 वर्षमा। अनि पुरानो पार्टी पुरानो पार्टी भनेर के हुन्छ? कसको लागि पार्टी बन्छ? जनतालाई। जनतालाई चाहिँ नि अब उकास्छु, देशलाई समृद्ध बनाउँछु भनेर पार्टी खोले। हिजोको पार्टी ठिक होइन।
यिनै राजनीतिक दलहरूको त्यागले, यिनै राजनीतिक दलहरूको योगदानले त यो व्यवस्थासम्म देश आइपुग्यो नि।
व्यवस्था परिवर्तन एउटा आफैमा परिवर्तन गर्ने क्रममा परिवर्तनकारीहरू जन्मिन्छ देशमा। परिवर्तन र देश चलाउने फरक छ। नेपालको चाहिँ नेताहरू मैले हेरेँ, परिवर्तन गर्न, आन्दोलन गर्न, क्रान्ति गर्न चाहिँ अब्बल नम्बरमा पर्छ। सम्भवतः विश्वकै आउँछ यो नेपालको नेताहरू। तर परिवर्तन, व्यवस्था परिवर्तन गर्न एकदमै पूर्ण, तर देश हाँक्न असक्षम।
किन?
क्रान्ति र राज्य सञ्चालन गर्नु भने फरक बाटो। तपाईँले दक्षिण अफ्रिकामा गोराहरूको विरुद्धमा नेल्सन मण्डेलाले जुन परिवर्तन क्रान्ति गरे नि, अनि क्रान्ति सफल भएपछि राष्ट्रपति त भए
यसले विश्व व्यापारको गन्तव्य हो दक्षिण अफ्रिका।
होइन, पहिलो राष्ट्रपति पहिलोचोटि भए, दोस्रोचोटि हात जोडेर मैले क्रान्ति गर्न चाहिँ जानेको छु, देश चलाउन मबाट हुँदो रहेछ भनेर छोडिदिए। त्यस्ता महान विश्वको नेताले त्यो बुझेर छोडे। यिनीहरू चाहिँ 80 वर्ष पनि फेरि छचोटि प्रधानमन्त्री भनेर झुन्डिएर नि 5 पल्टमा गरेको परिणाम 0। अझै हिजो परिवर्तन गर्ने नाममा कति खाने, कतिपल्ट खाने, साउ ब्याज दुनियाँ खाइसक्यो त। ए अब एकचोटि क्रान्ति गऱ्यो भन्दैमा 3-4 दशकै खाने, त्यही राम्रो काम गरे भने त दिन्छन्, अझसम्म धन्न दिइरहेछन्, अब छोड्नु पर्दैन। त्यही भित्र पनि राम्रा युवाहरू छ त, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, दिँदै दिँदैन। गर्छु भनेर आउने युवा जम्मै कपाल फुलेर त्यो अल्जाइमर नभएसम्म भेट्दैन पद।
मकवानपुरको हकमा पनि यही हो,
मकवानपुर पनि यही हो। मकवानपुर हेर्नु छ नि, अब भोलि उम्मेदवार को को हुँदैछ हेर्नु नि। 48 सालमा को लडेको थियो, बिचमा अहिलेसम्म 600 चोटिसम्म को को आए त्यसै देखिन्छ। अहिले किन नाम भने क्लियर भएको छैन। मैले भन्नु चाहिँ अघि जोडेँ, परिवर्तनकारी र यो सरकार सञ्चालन गर्नेमा चाहिँ फरक छ। महात्मा गान्धीले के राष्ट्रपति भएर प्रधानमन्त्री भए, त्यत्रो अब अङ्ग्रेजलाई त अहिंसात्मक आन्दोलनबाटै परिवर्तन त गरे नि, तर म सरकारमा जान्न भनेर चाहिँ छोडिदिएँ त।
ठेगान लगाए।
आजसम्म नाम छ त। यिनीहरूले बरु परिवर्तन गरेर एकचोटि खाएर छोडेर नाम अमर रहन्थ्यो होला। यिनी चाहिँ नि मरेपछि जीवन कसैले सम्झिनुवालै छैन। अब अहिले जिउँदै कसैले नसम्झिनु पऱ्यो जस्तो अहिले नेताहरूको अवस्था छ। त्यसै अरू विकल्प जन्मिँदैन नि, होइन र? मान्छेले परिवर्तन खोज्छ त भइरहेकोबाट केही नभएपछि नै खोज्छन्। अब केही नभए देख्दा देख्दै भोलि पनि केही नहुने देख्दा देख्दै भोट किन हाल्छन्? अब देशले चाहिँ एउटा चाहिँ नि सपुत खोजेको छ, देश बनाउने एउटा खोजेको। मैले चाहिँ त्यही रवि लामिछाने हो कि जस्तो मलाई लाग्छ है।
नेपालको भ्लादिमिर जेलेन्स्की। अब जस्तो तपाईँ अस्ति भर्खर पनि कार्यक्रममा सहभागी भएर आउनु भएको छ, प्रशिक्षणमा पनि सहभागी भएर आउनुभएको छ। राजनीतिक दलका प्रशिक्षण धेरै पटक हुन्छन्। तपाईँले काङ्ग्रेसको प्रशिक्षण 30 वर्षमा 30 चोटिभन्दा बढी लिनुभयो होला। फरक के पाउनुभयो अहिलेको कार्यक्रमको प्रशिक्षण, अहिलेको तपाईँको पार्टीको प्रशिक्षण र त्यतिखेरको प्रशिक्षण?
धेरै कुराहरूले त्यसमा चाहिँ अब एक त प्रशिक्षण दिने अहिले प्रशिक्षकहरू पार्टीका छैनन्। अब भलै त्यो भित्रका चाहिँ सङ्गठनको कुराहरू अलिअलि भन्ने बेग्लै रह्यो, तर त्यहाँ त प्रशिक्षक नै विशेषज्ञ ल्याएर दिएको छ, ताकि देश विदेश सारा सबै कुरो भोलि कसरी हाम्रो चाहिँ पार्टी नेतृत्वमा आयो भने देश र जनतालाई गर्ने चाहिँ नि कामहरूको विषयमा एउटा बौद्धिक लेभलबाट बौद्धिक चेतनाले भरिएको चाहिँ नि प्रशिक्षकबाट प्रशिक्षण दिएको छ। जबकि मैले त्यस्तो प्रशिक्षण काङ्ग्रेसमा हुँदा कहिले पनि पाएको छैन। हाम्रो प्रशिक्षणमा के हुन्छ, यो 30 वर्ष काङ्ग्रेस अझ पनि हाम्रो चाहिँ नि भन्ने चाहिँ आउँछ काङ्ग्रेस होइन, के हुन्छ राष्ट्रियता, लोकतन्त्र, समाजवाद। हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, लोकतन्त्रमा गणतन्त्र ल्यायौँ, खालि फाल्यौँ। मैले भनिहालेँ फाल्नमा चाहिँ माहिर छ, बनाउनेमा, यो समृद्ध बनाउनेमा, देशलाई बनाउनेमा छैन। खालि त्यही विषयको प्रशिक्षण हुन्थ्यो। काङ्ग्रेस अब्बल दर्जाको पार्टी, कतिवटा क्रान्ति सफल भएको दृष्टिकोण केही छैन। त्यही पनि कहाँ हुन्थ्यो हाम्रो पाला प्रशिक्षण? अहिले पछिल्लो चरणमा अलिकति केन्द्रीय लेभलमा युवाहरू बढी आएपछि भयो। अब शेरबहादुरले त्यो बेला के प्रशिक्षण दिने, गिरिजाबाबुले मुस्किलले 5 मिनट बोल्नुहुन्थेन, के प्रशिक्षण दिने? प्रशिक्षण दिने मान्छे नै पहिला प्रशिक्षण हुँदैन थियो। हामीले त 20औं वर्ष प्रशिक्षण लिएको छैन।
त्यही बिपीको समाजबाट मात्रै सुन्नुभयो।
पढियो पढ्यो, आफैले हेरियो, त्यही पनि मञ्च कहाँ पाउने? काङ्ग्रेसमा एउटा नेता भएपछि छोडेपछि नि पूर्व नेताहरूले त्यसैले बोल्न दिइरहन्छ, नयाँलाई सम्भावना छैन। कसले जानेको छ? एउटा काङ्ग्रेसको जिल्लाको मयु भन्ने चाहिँ नेतालाई एउटा कम्युनिस्टको गाउँ लेभलको नेताले तर्कले हराइदिन्छ। भाषण त पुरै नगर्नु, टेबल टक गर्न सक्दैन काङ्ग्रेस। ल अहिले पनि काङ्ग्रेस यहाँ जिल्ला कमिटीमा हुनेलाई एउटा सामान्य एउटा कम्युनिस्ट पिउसोसँग भेटाइदिनु, तपाईँ तर्क यहाँ यसरी राखेर बहस चलाउनु। अब यस्तो छ, कार्यकर्ता लेभलमा पनि ज्ञान दिनै नखोजेको हो कि
त्यही प्रशिक्षणको अभाव हो।
एकदमै अभाव। फेरि कार्यकर्ता नि के भइसक्यो भने त्यो लिनै खोज्दैन कहिलेकाहीँ। अब आखिरमा म यो अब गणतान्त्रिक ऊ आइसकेपछि, नयाँ संरचना आएपछि, मनहरी हाँडी खोला मिलिसकेपछि मलाई त्यो पालिकाको संयोजक चाहिँ दुईवटा पालिका भइसकेपछि चाहिँ संयोजक बनाएँ। मैले प्रशिक्षण अब प्रदीप पौडेलहरू ल्याएँ होइन, माथिको नेताहरूले प्रशिक्षण दिनलाई बोलायो, भित्रको पनि भएन। किनभने त्यो सिकेर नेतृत्व लिनु चलनै छैन। एउटा नेताको चाकडी गरेर चाहिँ अलिअलि 1-2 करोड सापट दिएपछि यहाँ पैसा लिएर चाहिँ नि अवसर दिने नेता छ, केलाई चाहियो प्रशिक्षण, केलाई पढ्ने?
त्यही पनि नेपाली काङ्ग्रेसमा दारी नफुलिकन पालो आउँदैन भन्छन्।
प्रशिक्षण मकवानपुरको त म गिटी बालुवा यति बेच्न सक्छु, यति करोड कमाउँछु, सके तँलाई पार्टनर राखौँला, नभए गाडी घोडा चढाउँला, घुमाउँला भन्ने मान्छे त टिकट पाइहाल्छ, अवसर पाइहाल्छ, केलाई लिनु पर्यो? तातो भयो बेकार।
त्यही यस्तै खालकोले अवसर पाएको भएर चाहिँ तपाईँले पार्टी छोड्नुभयो।
दिक्क हो, दिक्क लाग्यो। के हुन्छ अब, हामीले त केही गर्छु, एकचोटि सायद पालिकामै भए पनि शासन चलाएर हेरौँ। मैले धेरै ठाउँमा गर्न सक्ने एउटा पालिका 9वटा वडा त म एउटा नमुना गाउँ बनाएर देखाउँ नि त। त्यो जनताहरूलाई के गर्नुपर्छ त मैले भोगेको छु नि, मैले दुःख भोगेको छु नि। आज मैसँग पढेका साथीहरू, त्यसैका बालबच्चाहरू, बाउ त अब दुःख पायो पायो, कोही बितिसके, खानै नपाएर बिताइन्छ, तर तिनका छोरा नातिहरू त अलिकति त अगाडि बढ्नु, जस्तो बाउ हजुरबाउ त्यस्तै छ अहिले पनि गतिविधि। तपाईँ अहिले पनि वन गरियामा कतिचोटि पुग्नुभयो होला, वन गरेको अवस्था सुध्रेको छ? यहाँ एनजिओ चलाउनेहरूलाई, अब नरिसाउनु मिडिया चलाउनेहरूलाई, नेताहरूलाई त्यहाँ देखाउने एउटा ठाउँ भएको छ। त्यो देखाए बापत, त्यहाँ लए बापत, अस्ति बानियाजीलाई पनि देखाउने ठाउँ भएन। चाहिँ नि अब चाहिँ नि सीमाङ्कित वर्ग अल्पसङ्ख्यकलाई मैले चामल पालेको छु, खुवाएको छु भनेर त्यहीँ खिच्नलाई, त्यहीँ वन गरेर बाँड्दा तिनीहरूलाई त्यस्तै राखिरहेपछि चाहिँ अनि हाइलाइट भइरह्यो, चुनाव लड्ने सजिलो। त्यही भएर कम्युनिस्टले शिक्षित हुन दिँदैन भन्छ नि। गरिबी अशिक्षित भयो भने सधैँभरि तैँले हाम्रो सरकार आयो भने धनी गरिब बराबर, तेरो चाहिँ नि हामीले चाहिँ नि धनीको रकम चाहिँ उ गरेर गरिबलाई बाँड्छौँ भनेर त्यो भ्रममा राखिरहन्छ।
जसको जोत उसको पोत,
नेपालको चाहिँ फेरि सन्दर्भमा अब त्यो चाइनामा त्यो छैन।
कम्युनिस्टहरूको त के पनि हुन्छ भने जसको जोत उसको पोत, क्रान्तिकारी भूमि सुधार लागू गर।
उसो यही कुराहरूले लटपट्याएर अहिले यो विश्वमा कहीँ देखाएको छ दक्षिणपन्थी र वामपन्थी एउटै चाहिँ गठबन्धन गरेर अनि यही लोकतान्त्रिक चाहिँ नि संविधानमा मिलेर सरकार चलाएर बाँडीचुँडी खाएर यो विश्वमा मैले कहीँ पनि देखाएको छैन। वामपन्थी भने छुट्टै विचारधारा हो, दक्षिणपन्थी भने छुट्टै हो, लोकतान्त्रिक भने छुट्टै
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जस्तो मैले अघि चामल बाँडेको कुरा निकाल्नुभयो, चुनाव नजिकै छ, तपाईँहरू पनि तिनै पहिलाका राजनीतिक दलका नेताहरूले अथवा कुनै पार्टीका उम्मेदवारले भने जस्तो चाहिँ त्यो सपनाको जनता माझमा सपनाको पोको बाँड्न जाने, चामल बाँड्न जाने, अरू केही कुरा बाँड्न जाने कि केही भिजन लिएर चाहिँ तपाईँले भनेकै समुदायबाट कुरा गरौँ, बनकरिया चेपाङ भनौँ, त्यहाँ के लिएर जाने तपाईँले?
मेरै वडा पर्छ,
अब भोट माग्नु पर्यो,
म पनि लिएर जाने, तर त अब अहिले चाहिँ नि एक दुई छाक खाने चामलको पोको लिने कि भोलि तेरो भविष्य बन्ने विचारको पोको लिने, बसेर छलफल चलाउँ।
चामल लिएर जाने,
आजसम्म यो सधैँभरि नबुझिकन थोरै प्रलोभनमा परेर अब जुन भोट हाल्यो अहिले, अब सातौँचोटि हाल्दैछौ, अब यसै गरी नै चलिरहने कि अबको चाहिँ नि समय अब यस्तो पार्टी निर्माण भइसक्यो, अब वास्तवमै देश बनाउँछु भनेर आएको छ, तिमीहरूको भविष्य उज्जवल गर्छु भनेर आएको छ, तिमीहरूको चाहिँ यो सामान्य यो गुजाराबाट चाहिँ कम्तीमा तिमीहरूले दुःख पायो भने तिमीहरू बालबच्चा सुखलाई आइसक्यो है यो देशमा अब राष्ट्रिय स्वतन्त्र पार्टी। सुनिदेऊ, बुझिदेऊ, एकपल्ट अवसर देऊ, भोट हाल, अहिले चामलको भरमा नहाल।
घन्टीमा भोट हाल,
उदाहरण दिन्छु, हिजोको नेताहरू त्यहाँबाट जितेका नेताहरूले यो 5 वर्षमा कतिपल्ट चामल बाँड्यो। एकचोटि अब कोभिड लागेको बेला भेट्यो, 2 दिन खायो, अहिले फेरि चुनावको बेला 2-3 छाक अरू खान्छ।
गिट्ठा भाग खानका लागि, पेट पाल्नलाई गिट्ठा भाकुर खोजेर हिँड्ने समुदायलाई, मान्छेलाई त त्यो चामल पनि त प्रिय छ नि सर।
होइन, चामल 5 दिन खाएर वर्ष दिन बाँचिँदैन। अब यो मङ्सिर 4लाई चाहिँ कृपया चामल नखाइकन एकचोटि सोचेर भोट हाल।
मङ्सिर चामल खाने नै महिना हो,
होइन, 4 गते चाहिँ अब तिमीहरूले एकपल्ट चाहिँ कसैको चामल नखाइकन सच्चा दिलले यो पार्टीलाई भोट हाल। जीवनभर तिमीलाई कसैको चामलको भर पर्नु पर्दैन, तिमी आफ्नै पौरखले खान पाउने वातावरण हामी बनाउँछु भनेर भनेको पार्टीले त्यो गर्छ नि, भिजन त्यस्तै छ, त्यसो दुई मात्रै छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ।
आज अमेरिका बसिया, कोही कोरिया बसिया, कोही डाक्टर चाहिँ नि हस्पिटलको सिइओ छोडेर, कोही इन्जिनियर आफ्नो पेसा छोडेर अब देश बनाउने, अब यो पुरानो पार्टीले सिद्धिआयो, युवा नताती हुँदैन भनेर त्यत्रो समर्पण गरेर आइसकेको छ। अब किन बनाउँदैन? सधैँ शङ्का दृष्टिले हेरौँ त। एउटा बाबा त्यो 6 चोटि खाइसकेको फटालाई त्यो भोलि हामीले यो त के हो, के गर्छ के गर्छ, यो पार्टी रहन्छ रहँदैन, यो पनि त्यस्तै पुरानो जतिवटा जोगानी पुरानो के अरे कानै चिरे जस्तो भनेर त शङ्का गरेर भएन। 6 चोटि त खेर गइसक्यो, अब एकचोटि हेरौँ न, बनाए बनाइगयो, नबनाए फेरि फेरौँला, फेरि पुरानै फर्कौँला
मैले एउटा कुरा यहाँलाई जानकारी गरौँ, यहाँ नि जानकार हुनुहुन्छ, यहाँ पनि जानकार हुनुहुन्छ।
भनेर त्यो विचार लिएर जान्छु।
एउटा कुरा, यहाँभन्दा अघिल्लो पटकको निर्वाचनमा सञ्चारकर्मबाटै आउनुभएको रविन्द्र मिश्र, उहाँ पनि कम्ताको लोकप्रिय हुनुहुँदैन थियो। अहिले उहाँको हालत के छ तपाईँहरूले देखिरहनु भएको छ। तपाईँ राजनीति गर्ने मान्छे हामीले भन्दा बढी देख्नुहुन्छ। रविन्द्र मिश्रकै पथमा रवि लामिछाने अनि तपाईँ पनि विवेकशील साझाको कार्यकर्ता जस्तो हुनुहुन्न भन्ने आधार चाहिँ के छ?
म आधार दिन्छु। रविन्द्र मिश्रले चलाएको कार्यक्रम राजनीतिमा आउनुभन्दा पहिले नै भैँमा बसेर दुःख पाएको, पीडा पाएको जनताहरूलाई काम गरेर लोकप्रिय भइसक्यो। पार्टी नखोल्दै देशभरि सेलिब्रेटी भइसक्यो त्यो खालको।
रवि लामिछाने पनि त्यही त हो नि, उहाँ नि त्यही गरेर आउनुभयो।
र रवि लामिछानेजी भने मैले रविन्द्र मिश्र त उहाँ बेलायतमा बसेर बीबीसी चलाएर उहाँलाई चिन्दैन थियो। उयो सीमित कसले हेर्छ बीबीसी? अहिले मोबाइल आएर बीबीसी हेर्नु छोडिसक्यो। उयो पुरानो नेताहरू हामी चाहिँ कान थापेर सुन्ने हो, रविन्द्र मिश्रले चिन्थ्यौँ समाचार भन्दा। तर कहाँ थियो लोकप्रिय? एउटा चाहिँ नेपालमा जनमानसमा अलिक परिचित नभए मान्छेले खोलेको पार्टी र त्यसको नीति सिद्धान्त, त्यसको अब गतिविधि पनि ठिक भएन नि त, किनभने गठन हुनु पाएको छैन, फेरि विवाद फुट्यो नै, फेरि जुट्ने फुट्ने यही पुरानै पार्टीकै ढाँचामा गयो।
फुट्यो, फुट्यो नै,
फेरि उहाँको सिद्धान्त के रहेछ भने राजावादीलाई हेर्ने दृष्टिकोण एउटै राख्नुपर्छ, माओवादीलाई हेर्ने दृष्टिकोण एउटै राख्नुपर्छ, हाम्रो पनि त्यही हो। सारा सबैको विचार कसैलाई पनि नचिड्यौँ, जम्मैको विचार हामीले सबै मान्छे तान्नुपर्छ।
विचार खिचडी भयो उहाँको।
खिचडी भयो र मान्छे पनि खिचडी खालको आयो, त्यहाँ फुट्यो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हुँदैन। यो त यो पुरानो पार्टीको मान्छे त लिँदै नलिने भनेको थियो।
तपाईँ भाग्यमानी भनेर बुझ्दा भयो।
अब म यस्तो, म चाहिँ सधैँभरि अवसर मैले के पनि सार्वजनिक पद धारणा नगरेको, औँलो ठड्याउने ठाउँ नभएको, कलङ्क नभएको त्यस्तो मान्छे अहिले पनि राजनीतिक पार्टीबाट लिन्छ नै।
अब यो मन्त्री खाँदा खाँदा, सांसद खाँदा खाँदा यस्तो लौ त अहिले इन्द्र बानियाले लिँदैन, विरोधलाई लिँदैन, यहाँको त्यो अब जोरमानले लिँदैन, रवि लामिछाने किन लिने फेरि? यत्रो पद खाएरै केही नगरेर फेरि यो नयाँ पार्टी लिँदैन। हामी जस्तो स्वच्छ मान्छे ल्याएको त है
अब अन्तिममा जुन हाम्रो कुराकानीको दौरानमा केही छुटेको छ भने भन्न सक्नुहुन्छ?
अब सम्भवतः छुट्ने कुरा त अब यो छलफल बहस भने त सिद्धिँदै सिद्धिँदैन, धेरै छुटिया छ। अब निर्वाचनमा फेरि गरौँला, बिचबिचमा अब हामी सम्पर्कमा रहि नै रहन्छौँ। फेरि पनि अब अहिले मिडिया क्षेत्रबाट चाहिँ वास्तवमा मिडियाकर्मी पनि पीडित छ नि त, अहिलेको शासन व्यवस्था छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ? के गरिरहेछ त?
सन्तुष्टि त आत्मसन्तुष्टि त जे गरे पनि पाइँदैन नि।
होइन नि, तैपनि एउटा न्यूनतम चाहिँ नि मापदण्ड हुन्छ नि त। पत्रकारको मापदण्ड होला, व्यवसायीको होला, व्यवसायी अरू व्यवसाय पनि को छ सन्तुष्ट? हरेकलाई पीडाइरहेको छ। अब अन्त नजाउँ, सबैको आँखा पर्ने पैसा कमाउने भाँडो भन्ने निर्माण व्यवसायी। आज निर्माण व्यवसायीले काम गरेन, मापदण्ड अनुसार काम गरेन,
निर्माण व्यवसाय पनि सन्तुष्ट छैन, खरिद ऐन संशोधन गर भनेर बसेको छ।
होइन अब भनेर चाहिँ नि उही पेल्छ। पहिला पैसा चाहिँ झ्याममा खाने पर्सेन्टेज, अनि त्यहाँबाट चाहिँ नि आफूले अनुगमन जुन नियमन निकाय छ नि त, ओभरसियर इन्जिनियर, त्यो के को लागि पालेको? त्यही मापदण्ड चाहिँ नि तलमाथि गरेर काम क्वालिटी नराम्रो गरेर राखे नि, बेस गर्न पैसा खाने।
बालुवा र सिमेन्ट चाहिँ सही हाल है बाटो बनाउँदा भनेर राखे हो।
अनि अब इन्जिनियर ओभरसियर मन्त्रीले खा, सचिवले खा पैसा, अनि उसले चाहिँ मापदण्ड अनुसार काम गर्नुपर्ने निर्माण व्यवसाय पीडा यिनीहरूले दिएको छ। यिनीहरूले गर्दा निर्माण व्यवसाय राम्रो गर्छु भनेर आउने पनि छ नि त। अनि पहिले 20% जति गइसक्छ उसले त व्यवसाय भने त सिद्ध्याउन लगाएर हेऱ्यो, अनि त्यो काममा क्वालिटी घटाउनु पऱ्यो भनेपछि व्यवसायलाई पनि सन्तुष्ट छैन, कुनै क्षेत्र एउटा सन्तुष्ट छैन। अब कृषिमा चाहिँ नि व्यापक चाहिँ नि सरकारको अनुदान भनेको छ, जम्मै झोला कागज बोकेर यिनले अनुदान खाछ, वास्तविक चाहिँ नि किसानले पाएको छैन, अनि त्यहाँ सन्तुष्ट छ। झाबो एउटा
G2G
G2G सरकार र सरकार मार्फत ल्याएर एउटा ती भारत मित्र राष्ट्र त्यहाँबाट चाहिँ नि मल ती किनेर ल्याएर किसानलाई एउटा जति पैसा लिए पनि तिर्छु भनेर चाहिँ नि दिलाउन नसक्ने यस्तो नालायक सरकार, किसान सुखी छ, के को लागि भोट हाल्ने अब? छ कि शिक्षामा जति
कृषिको अनुदान चाहिँ ढिलामा बस्ने हिलामा नपस्नेहरूले पाउँछन् रे नेपालमा
ए बाबा त्यो यतातिर नपाएर त्यहाँ जितपुरमा गएर किनेर ल्याउँदा नि एक बोरा मल मोटरसाइकलमा हालेर ल्याउँदा नि पुलिसले ठाउँ ठाउँमा चाहिँ पैसा खाने। अब त्यो सेटिङ पैसा खाने, त्यो सही किसिमले चाहिँ नि मल चाहिँ नि पुर्यायो भने त कमिसन त मऱ्यो नि त। त्यहाँ सबै बाँचेको छ कमिसन खोरहरू। एक बोरा मल पनि 10 ठाउँ पैसा तिरेर पुगेको छ। अनि भोट किसानले किन हाल्ने? बुझाउन सक्नु पर्यो, यो कुरा हामीले बुझाउन सक्नु पर्यो। सबैभन्दा बढी पैसा शिक्षा स्वास्थ्यमा सरकारले लगानी गर्छ। आजको दिनसम्म बोर्डिङबाट झिकेर सामुदायिक स्कुलमा हाल्नु भन्ने कहाँ बनाएको छ? आज दिल्लीमा केजरीवालले 99% चाहिँ नि रिजल्ट दिएपछि उत्कृष्ट बोर्डिङबाट 3 लाख चाहिँ नि विद्यार्थीले सामुदायिक स्कुलमा भर्ना गरे दिल्लीमा।
बनाएको छ।
गऱ्यो भने के हुँदैन? गर्ने सोच नियत त्यो खालको नेता छैन यो देशमा छैन। त्यही भएर मलाई लाग्छ म जस्ता धेरै मान्छेले बुझा हुनुपर्छ। पुरानो पार्टीलाई भोट हाल्ने भने हामीले त दुःख पायौँ, हाम्रा छोरा नातिले दुःख नपाओस् भन्नलाई पनि यिनलाई विस्थापित गर्नै पर्छ, नत्र केही हुनेवालै छैन। अब युरोप अमेरिकामा लोकतन्त्र पनि अब यो व्यवस्था अब भएन है भनेर विकल्प खोज्न थालिसके। यहाँ 30 वर्ष भइसक्यो प्रजातन्त्र, अझ हामी संस्थागत भन्दैछ। अब हाम्रो चाहिँ नि लोकतान्त्रिक चाहिँ प्रणालीहरू यो संस्थागत हुनुपर्छ भने अहिले पनि भएको छैन। के हो संस्थागत गर्ने भने चाहिँ के गर्ने भने 30औँ वर्ष चाहिँ संस्थागत नहो भनेपछि उतातिर अर्को विकल्प खोज्नुपर्छ भनेर अब विकसित देशहरूले खोजिसक्यो। कुन व्यवस्थामा जाने त अब? किनभने यहाँ पनि अब पुँजीपतिहरू बढे, अब सीमित व्यक्तिहरूले देशै हल्लाउने भयो। अब यो पुँजीवादी हाबी भयो, अब लोकतन्त्र नै ठिक रहन्छ है।
भनेपछि यहाँ लोकतन्त्र 30 वर्षसम्म पाठ सिक्दैछ। अब 5 चोटि चाहिँ नि सिकेर देश हाँग्दा नि फुटिया भाङ केही नगरी शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउन, फेरि जनताले दुःख पाउनलाई फेरि हाल्नु पऱ्यो, फेरि आशा गरी के को लागि भोट माग्ने भन्नुपर्छ जनताले। अब भोट के का लागि, के हुने, त्यही बाहरूलाई बनाउने प्रधानमन्त्री त्यति हो भन्नुपर्छ। अब अझ भने त ठोक्नै पर्ने हो। अब
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
धन्यवाद, बोलाइदिनु भयो हाम्रो यो सुवर्ण मौका पहिलोचोटि। धेरै धेरै नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको राजनीतिको विषयमा, विशेष गरी अहिले पछिल्लो समय नेपालमा पूर्व सञ्चारकर्मी रवि लामिछानेले खोल्नुभएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी, जसले मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा भरत पराजुलीलाई उम्मेदवारी बनाएका छन्। उहाँका योजनाहरू के हुन्, उहाँ जनता माझमा चुनावी एजेन्डा के बोकेर भोट माग्न जानुहुन्छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमका आजका अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भरत पराजुली, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।